Guys, welcome back to my channel and today म चाहिँ फेरि के अरे बाइक बनाउन जाँदैछु वायरिङ मिलाउन, किनकि अस्ति बनाएको थियो त्यो वायरिङ के अरे फ्युज हालेको थियो, त्यो पनि डाउन भयो क्या, फेरि त्यो उड्यो। त्यो दाइले तिम्रो यो डाउन भएको भए गऱ्यो भने यो फिक्स यो वायरिङको प्रब्लम भयो थियो आज, त्यो भएर वायरिङ बनाउन जाँदा तिमीलाई झ्याउ लगाइसक्यो होला। लास्टै ग्यारेजको भिडियो आएको केटा हो, त्यो भएर म थोरै मात्र देखाउँछु यो ग्यारेजको चाहिँ भिडियो होइन, गएको र हल्का के के गरेको। अनि त्यो केटा अब चाहिँ चल्दैछ, लास्ट घाम लागेको छ फेरि यार आज, आमा दसैँ नै भाइब्स आएर यार केटा हो, अब चल्दैछ। ल केटा हामी चाहिँ ग्यारेजमा नै आइसक्यौँ, तर दाइहरूले खाना खाएको रहेछ। अब दाइहरूले खाना खान्छन् अनि त्यसपछि आएर बनाइन्छन्। मेरो चाहिँ डट ड्रिम होइन केटा, कति धेरै डट ड्रिम। के छ दाइ, ठिक छ? धन्न आज ओपन रहेछ, मैले ठ्याक्कै म्यासेज गर्न लागेको थिएँ, स्टोरी देखिहालेँ केटा।
जस्तो लाग्यो।
चाहिँ कार्यक्रम स्टार्ट भयो केटा हो, बनेपछि देखाउँला। यस्तै छ यहाँनिर प्याक राइट, के के बिग्रिरहेको छ हेर्न पर्छ। ल केटा म चाहिँ यो कुलियन फेर्न लाग्यो, अब यो हाल्दैन, यो टट्ट लगाएर हो मिठो बनाएर हो दै सकिसक्यो। अब वायरिङ काम सक्यो। गरम रङ केटा ब्रेक प्याड फेरिदिउँ, अस्ति किनेको ब्रेक प्याड अहिलेसम्म फेरि आएन मैले, अब आज हालिदिउँ। यहाँनिर यहाँ जान्छ यो चाहिँ है, बुझ्यौ नि। ल फेरिदिउँ केटा बिफोर र आफ्टर, के अरे बिफोर र आफ्टर, न्यू र ओल्ड, यो पुरानो यो नयाँ, यस्तो फरक हुन्छ। मेरो त अति नै भइसकेको रहेछ है। अर्कोहरू ए फलामै धन्नै आइसकेको रहेछ यार, यति एक लेयर बाँकी रहेछ, एक लेयर। ग्यारेजको काम सबै सक्यो।
Mark.
Sprocket लिनलाई नयाँ स्प्रोकेट चेन्ज गरिदिउँ पछाडिको लागि होइन केटा हो, लास्टै ढुस भइसकेको छ। अनि टेकुमा गएर स्प्रोकेट छिरेर टायर निकालेर त्यसलाई स्प्रोकेट चेन्ज गरेर अनि त्यसपछि हिरो बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि
In 300.
हेरौँला हामी कहाँ कहाँ जान्छौँ भनेर। Let's see. अहिले म फेरि उतातिर पनि जानुपर्ने हुन्छ, कल आयो भने उता के अरे मलाई एउटा काम दिएको छ क्या मम्मीले, त्यही भएर चाहिँ केटा हो। अब भरे भरे भए जाम धेरै होला भन्ने मलाई डर लागिरहेको छ, चाँडो गएर चाँडो आऊँ भन्ने मेरो धारणा। अब चाहिँ हामी उतैतिर गएर भेट्छौँ ल केटा हो। ल केटा हो, अफिस टाइममा निस्केपछि यस्तै हुन्छ, रातो बत्ती देखिनु परिहाल्छ, दादाहरू पनौती हो, त्यस्तै फिल हुन्छ मलाई जाममा पर्ने बित्तिकै केटा हो। हामी यस्तै छौँ यहाँनिर। सिंहदरबार, के अरे सिंहदरबार फेरि सांसद भवन, अस्ति यहाँनिरको भिडियो देखेँ होला तिमीहरूले, तर त्यो भिडियो त अहिले मैले प्राइभेट गरिदिएको छ केटा हो, त्यत्तिकै गरिदिएको प्राइभेट केटा हो। यस्तै छ। अब चाहिँ टेकुतिर गएरै भेट्छ। ल केटा हामी टेकु बाइक मार्टमा आयौँ, अब यहाँनिर स्पोकेट हन्डा हान्नुपर्ने हुन्छ त होइन। ल केटा स्पोकेट चाहिँ त्यहाँनिर पाएन यार, मैले भने जस्तो। अब त्यहाँनिर पाउँछ पाउँदैन अब हेर्नुपर्छ, अनि त्यहाँनिर पायो भने टपकाएर लिएर जानुपर्ने हुन्छ, पाएन भने म अझै खोज्छु केटा। यो टेकु चोक चाहिँ यही हो है, सबतिर यहाँनिर जुन पसलमा नि पाउँछ बाइकको पार्ट्स है त। ल केटा यहाँनिर मैले टेकुमा चाहिँ पाइनँ, अब म डिप्ले जान लाग्यो उता ललितपुर, अब त्यतै गएर देखाउँछु म स्पोकेट किनेर त। हुन्छ स्पोकेट है केटा, यही खोज्न आएको म चाहिँ डिप्लेजमा, नयाँ स्टोर रहेछ यहाँनिर चाहिँ फिलिङ। अब आउँछ हुइली उडाउन मजा, आमामा सही हो। हुन्छ thank you.
के चाहिन्छ भन्नु?
हुन्छ ल है केटा, नयाँ स्टोर रहेछ डिप्लेजको यता भयो देख्यो नि। अब चल्दैछ दादा खुसी। एकछिन समात क्यामेरा। यो चाहिँ केटा हो 48 तितको र 52 तितको पाउँछ होइन। 52 तित चाहिँ हुइली हान्नलाई हो है केटा, त्यो मैले हुइली हान्नेवाला खोजेको यो। अर्को चाहिँ त्यो हाई स्पिडको लागि, मतलब यो चाहिँ इनिसियल पिकअप, अनि त्यो चाहिँ त्यो धेरै बढाउँदाखेरि लङसम्म जाने लागि केटा हो, त्यो भन्न आएन मलाई, त्यही हो। दादाको सामान
चक्रव्यूह। अब त ग्यारेज बन्द होला होइन केटा, अब भोलितिर कि त अहिले एकछिनमै गर्छु म। यस्तो छ लुक्स चाहिँ, यस्तो छ न्यु स्पोकेट।
काटिदिउँ।
केटा हामीले चाहिँ स्पोकेट फिट गर्न लागिरहेको छौँ। अब स्पोकेट चाहिँ यही हो केटा हो, 52 तितवाला। आमामा सही छ नि त, डिप्लेजबाट किनेको, डिप्लेजकै ब्रान्डिङ आउँदो रहेछ यार। हो रहेछ, कत्रोबाट हेर्ने केटा हो। ए अजिब ठुलो। ल सही केटा हो, फिट गरिदिउँ अनि सक्यो, त्यही हो। पुरानो स्पोकेट यस्तरी दाँत भएको थियो, हुइले हानेर फ्ल्याट फ्ल्याट भएको थियो। यो चाहिँ ओरिजिनलै थियो है केटा, यो चाहिँ सोरुमकै स्पोकेट हो। अब यसको र यसको कम्पेरिजन हेर्ने यहाँ कत्रो ठुलो छ, लास्ट ठुलो यो त। ए गाह्रो। नयाँ स्पोकेट अनि पुरानो स्पोकेटको हालत चाहिँ यस्तो, दाँत सब भाँचेछ, हुइली हान्नु हुँदैन केटा हो यसरी, होइन क्या हुइली हान्नुपर्छ। फिटिङ कार्यक्रम है केटा हो, फिटिङ कार्यक्रम, फिटिङ भएपछि देखाउँछु म तिमीहरूले। बल्ल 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 भयो केटा हो यार, चेन लुज चेन टाइट भएर मेरो त्यो च्यासिसको नट नखुलेर केटा हो। त्यही अब हेर्नु पऱ्यो। ल केटा हो, यहाँनिर स्पोकेट हालेर चाहिँ हामी यहाँनिर हिँडिसक्यौँ। अब चाहिँ हामी पेट्रोल हाल्न जान्छौँ, पेट्रोल हालेर अनि कता कता जान्छौँ अनि I don't know है, फेरि थाहा छ नि दादाको पारा यस्तै हो। अगाडि यस्तो छ केटा हो, भन्ने पर्दाखेरि पेट्रोल हाल्छु ल, नरिसाउ तिमीहरू, नरिसाउ आज। ल केटा हो, पेट्रोल हालिदिउँ, पेट्रोल सेटल आएर अब रङ रङ रङ
तल जाँदैन।
रड छ त्यहाँ त, रड छ, कति जाँदो रहेछ अब हेरौँ है केटा हो। ट्याङ्की खाली खाली जस्तो छ खासमा चाहिँ, होइन दाइ? अँ सही हो। 700 नाग्यो, 800, खोइ खोइ 7 लिटर हुन्थ्यो कि 5 लिटरको ट्याङ्की हो केटा हो?
कति लिटर ट्याङ्की हो यो? 805 ल 5 लिटर
खोइ हाल्नु न अलिकति,
पोखिसक्यो।
छैन पुगे, अझै जान्छ।
कति भन्दा
ए 805 रुपियाँ पऱ्यो केटा, तिरेर आउँछु म। ल केटा यहाँबाट चल्दैछ, उतापट्टि काम पऱ्यो यार केटा हो, छ्या यति रात ल केटा हो यो र म चाहिँ यहाँ किडन्याप भइसकेँ, किडन्यापर भेट्नु गाह्रो जे नि बोलिदिएको केटा हो। अब चल्दै त्यही हो, सानो काम थियो त्यही पुरा गरेको क्या।